नमस्कार दर्शकवृन्द, हामी निर्वाचन महासंग्रामको क्रममा यतिखेर कञ्चनपुर क्षेत्र नम्बर 2 मा पुगेका छौँ र यसपटकको चुनाव अत्यन्तै तातिरहेको छ माहौल र चुनावी सरगर्मी पनि बढिरहेको छ। देशैभरिको अवस्था हेर्ने भने यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी भर्सेस एमालेको काँटेका टक्कर देखिएको छ र हिजो मात्रै तपाईँले देख्नुभयो होला दाङ, सुर्खेत, झापामा चाहिँ यतिखेर एमाले र रासपाका कार्यकर्ता र पार्टी कार्यालयमा तोडफोडको अवस्था बनेको छ र एक अर्काका झन्डा जलाउने र काठमाडौँमा चाहिँ बालेन शाहको पुतला दहनसम्म बनेको छ। चुनावी मिति नजिकिँदैछ, देश यतिखेर मुठभेडमा जाने अवस्था बनेको छ। के यस्तो परिस्थितिमा एमाले र रासपा बीचको यो टकरावले देशको चुनावी माहौल बिग्रिने त होइन? र एमालेको झन्डा किन जलाए त राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले र यतिखेर एमालेका कार्यकर्ताले राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी कार्यालयहरूमा तोडफोड गर्न सुरु गरेको छ र दुवै पार्टीका कार्यकर्ता अराजक बनिरहँदा देशको चुनावी माहौल बिग्रिने त होइन? यसै सन्दर्भमा रहेर खास गरी कञ्चनपुर क्षेत्र नम्बर 2 का धेरै समस्या छन्, सुकुम्बासीका समस्या छन्। एनपी साउजी पटक पटक जित्नुभयो, यस ठाउँबाट नरबहादुर धामी जित्नुभयो, माओवादीका नेताहरू जित्नुभयो, तर यहाँको समस्या समाधान हुन सकेन, पुल पुलेसा बनेन, यहाँका समस्याहरू धेरै छन्। र यसपटक एमालेको तर्फबाट बचन सिंह पनि चुनावी मैदानमा हुनुहुन्छ। यसअघि उहाँलाई पार्टीले प्रदेश सभाका लागि पनि उठाएको थियो, तर उहाँ चुनाव हार्नुभयो। त्यसपटक गठबन्धन थियो, तर यसपटक एमाले भर्सेस राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् यतिखेर यहाँ रवि लामिछानेका राइट ह्यान्ड मानिने दीपक बोहरा पनि यही हुनुहुन्छ भने पूर्व मन्त्री एनपी साउद पनि यही हुनुहुन्छ। यसपटकको त्रिकोणात्मक भिडन्तमा बचन सिंहका एजेन्डा के छन् र बचन सिंहले यहाँका जनताका लागि कसरी काम गर्दै हुनुहुन्छ र उहाँको जित्ने आधार के छ, यिनै विषयमा कुराकानी गर्दैछु। यतिखेर हामी यो सडकको किनारमा छौँ, महेन्द्र राजमार्गको हाइवेमा उहाँ घर दैलो अभियानमा हुनुहुन्थ्यो। हामीले चपक्क समातेका छौँ र उहाँलाई यो क्यामेरामा कैद गर्दैछौँ। बचनजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
ल, फर्स्ट अफ अल त यहाँलाई अग्रिम बधाई शुभकामना छ। कतिको उत्साहित हुनुहुन्छ, जुङ्गा सुङ्गा चट्ट मिलाउनु भएको छ, ढाका टोपी राख्नु भएको छ, हँसिलो अनुहार छ, कतिको चाहिँ तपाईँमा आत्मबल बढेको छ?
सर्वप्रथम त टिभी टुडे परिवारलाई यो कञ्चनपुरको क्षेत्र नम्बर 2 का विपन्न परिवार, गरिब परिवार, बेरोजगार युवा, आरक्षे भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासीको पीडाबाट चाहिँ ग्रसित, के अरे जङ्गली जनावरको आक्रमणबाट वर्षेनी सयौँ मान्छे बितिरहने त्यो पीडाबाट ग्रसित त्यो पीडित जनताको आवाज सुन्नको निम्ति, सुनाउनुको निम्ति तपाईँहरूको यो लोकप्रिय टेलिभिजन घर दैलोमा आउनुभएकोमा तपाईँको यो टिमलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र यो म निर्वाचनमा उठिरहेको यो क्षेत्रमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
के छ तयारी, स्ट्राटेजी के अपनाउनु भएको छ, तपाईँको मास्टर प्लान के छ, मास्टर कार्ड के फ्याँक्दै हुनुहुन्छ, जनतालाई के भनेर भोट मागिरहनु भएको छ तपाईँ?
होइन, अहिले यहाँले अघि प्रेसमा पनि धेरै कुरा भन्नुभयो। अहिले यो धरतीलाई, यो माटोलाई, नेपाल आमालाई, नेपालको मातृभूमिलाई, नेपालको भौगोलिक टेरिटोरीलाई, नेपालको सार्वभौमिकतालाई माया गर्ने हो भने एकपटक नेकपा एमालेका सबै उम्मेदवारलाई विजय गराउनुपर्छ भन्ने खालमा चाहिँ भन्ने मनस्थितिमा आम मतदाता पुगेका छन्। यो क्षेत्रका मतदाताहरूले पनि अरू सबै उम्मेदवारहरू छन् यो मैदानमा, यहाँले भने जस्तै उम्मेदवारहरू छन्। नेसनालिटीको विषयमा चाहिँ कुरा उठाउने, चाहे त्यो सडकमा होस् कि, चाहे त्यो टेलिभिजनमा होस् कि, चाहे आप मासमा होस् कि, बचन सिंहले राष्ट्रियताको सवालमा चाहिँ सबैभन्दा बढी चाहिँ आफ्नो चाहिँ अभिव्यक्ति दिने मध्येको के अरे यो क्यान्डिडेट हो। त्यसो हुँदा यो पटक यो क्षेत्रबाट चाहिँ हाम्रा जो दबित भएका आवाजहरू छन्, मैले अघि भने यहाँको चाहिँ नदी कटानको समस्या, यहाँका बाटाघाटाका समस्या, स्वास्थ्यका समस्या, शिक्षाका समस्या, तपाईँको चाहिँ यो वर्ष हजुरबुवाको पालादेखि अहिले नाति पुस्ता मतदान गर्दैछ, अझ पनि त्यो हजुरबुवाले पूर्जा छैन, सेतो पूर्जा छ, अनि अव्यवस्थित बसोबासी छ। अहिले पनि तपाईँ चाहिँ एक प्रकारको चाहिँ जङ्गली युगको जस्तो जीवन यापन गरिरहनु परेको छ। आरक्षको छेउमा बसेर चाहिँ कति बेला चाहिँ हात्ती आएर आक्रमण गर्छ भनेर चाहिँ दुधे बच्चा समातेर साउन भदौको चाहिँ झडीमा चाहिँ एउटा सुत्केरी महिला चाहिँ बच्चा च्यापेर रातभरि बिउजै बसिरहेछ। पुस माघको कठ्याङ्दो चिसोमा चाहिँ कति बेला चाहिँ यहाँ चाहिँ के अरे जङ्गली जनावर आक्रमण गर्छ र मेरा के अरे नाना नानीहरूलाई, बालबच्चाहरूलाई कसरी जोगाउन सकिन्छ, कति बेला जोगाउन भनेर उस नसुतेर बसिरहेछ। त्यो पीडाबाट रहेका चाहिँ वर्षौँदेखिका त्यो दमित आवाजहरूलाई चाहिँ देखेर यति बेला अब चाहिँ यो सधैँको लागि समाधान गर्नुपर्छ। विगतदेखि नै झुटा आश्वासन, झुटा प्रलोभन, झुटा के अरे चाहिँ ललिपप खुवाउनेहरूलाई होइन, यो पटक साँच्चै जनताको निम्ति लाग्ने एउटा युवा जसले देश विदेश नेपालको राष्ट्रिय राजनीति बुझेको युवा छ, त्यसो हुँदा बचन सिंह नेकपा एमालेको उम्मेदवारलाई विजय गराउनुपर्छ भन्ने कुरामा चाहिँ यहाँको आम मतदाताको एक खालको चाहिँ कन्सेप्ट भएको देखिन्छ जहाँ म गइरहेको छु अहिले। त्यसो भएको हुनाले तपाईँले अघि भने जस्तै अहिले यो स्वाभाविक खालको निर्वाचन पनि होइन।
यो एउटा दलको उम्मेदवार जित्ने, एउटा दलको उम्मेदवार हार्ने, नेकपा एमाले जित्ने अन्य पार्टी हार्ने, या नेकपा एमालेको सांसद जितेर चाहिँ उसको दलको नेता प्रधानमन्त्री बन्ने, त्यो खालको निर्वाचन पनि यो विशेष खालको निर्वाचन हो। यो निर्वाचन चाहिँ अहिलेको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, के अरे भौगोलिक चाहिँ टेरिटोरीको विषयमा जोडिएको निर्वाचन हो। त्यसो भएको हुनाले तपाईँले अहिले एउटा खालको मनस्थिति के हो भने यो बहुदलीय प्रतिस्पर्धा, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था र नेपालको भौगोलिक टेरिटोरी चाहिँ को रक्षा गर्ने दलहरू र त्यसको त्यो जसले त्यसमा कुनै पनि कन्ट्रिब्युसन छैन, जसले अप्ठ्यारो परेको बेला नागरिकता त्यागे, यो देश छोडेर भागे, हो त्यो खालका चाहिँ राजनीतिक दल र यो देशलाई जोगाउने व्यवस्थालाई ल्याउनुको निम्ति चाहिँ लडेका दलहरू बिचको लडाइँ, त्यो राजनीतिक लडाइँ, त्यो खालको चाहिँ ध्रुवीकरण भइरहेको बेला नेकपा एमाले यो कञ्चनपुर क्षेत्र नम्बर 2 मा चाहिँ यहाँका आम मतदाताले हामीलाई माया गर्छन् जस्तो मलाई लागिरहेको छ।
अब अहिले यो जेनजी आन्दोलनपछि देशको राजनीतिमा एउटा भनौँ न एउटा वेब पनि छ र एउटा भाष्य पनि बनाएको छ, नयाँ र पुरानो। तपाईँ पुरानो कि नयाँ?
नयाँ विचारमा, सिद्धान्तमा, दृष्टिकोणमा, योजनामा, प्लानिङमा होला नि। मैले भने यहाँको तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भन्छु, अझै यहाँलाई पनि मेरो हार्दिक चाहिँ के अरे आमन्त्रण छ, अनुरोध छ, यहाँका सबै उम्मेदवारहरूलाई एउटा इन्टेलेक्चुअल बहस गरिदिउँ हामी यहाँका जनताका विषयमा,
अस्ति भएको थियो त एउटा कार्यक्रम गरे होइन?
यहाँका जनताका विषयमा, यहाँका विपन्नहरूको बारेमा के हो, बेरोजगार युवाका विषयमा के हो, यहाँका चाहिँ सीमा, खुला सिमानाका कारण चाहिँ हजारौँ युवाहरू अहिले जानी नजानी कुलतमा फस्दैछ, ड्रग्सको शिकार बन्दैछ, त्यसको विषयमा के हो, यहाँका नदी कटानका समस्या के हो। वर्षौँ तपाईँको चाहिँ असारको महिनादेखि असोज कार्तिकसम्म चाहिँ सयौँ बिघा जमिन माटोले काटेर लगिरहेको छ, त्यसलाई व्यवस्थित गर्ने विषयमा के हो। यहाँको चाहिँ सिँचाइको जङ्गल बाँझो छ, के अरे जमिन बाँझो छ, सिँचाइको व्यवस्था छैन, त्यसको बारेमा के हो। यहाँको सुविधा सम्पन्न हस्पिटल बनाउने विषयमा के हो। यहाँको चाहिँ आत्मनिर्भरता, त्यो सर्टिफिकेट लिनुको निम्ति त्यो क्वालिफिकेसन लिने कुरा होइन, डिग्री लिनुको निम्ति होइन, त्यो आत्मनिर्भर बन्न सक्ने, जीविकोपार्जन गर्न सक्ने शिक्षा प्रणालीको विषयमा यहाँको पाठ्यक्रम र सिलेबसका बारेमा यहाँ यी उम्मेदवारहरूको दृष्टिकोण के हो। यहाँका बाँझा रहेका वन जङ्गलहरूलाई चाहिँ रुख जोगाउने र त्यो जमिनबाट सामुदायिक वनबाट उत्पादनमा जोड्न सक्ने स्थिति के हो। पशुपन्छी पालन गरेर चाहिँ उत्पादनमा जोड्न सक्ने स्थिति के हो। साग तरकारी फलफुलको विषयमा चाहिँ न अन्नबालीलाई उत्पादन गरेर त्यसको बजारीकरण गर्ने कुरा र त्यो के अरे जीविकोपार्जन होइन, व्यावसायिकमुखी बनाउने कुरामा यिनीहरूको प्लानिङ के हो। म त्यो सबै प्लानिङको बारेमा एक खालको प्लानिङ सहित यहाँ जनताको बिचमा गइरहेको छु। मैले यहाँको चाहिँ मैले भाषणमा होइन, मैले भाषणमा गरिरहेको होइन, म व्यवहारमा प्रत्येक 6 महिना, 1 वर्षमा, 1.5 वर्षमा, 2 वर्षमा, 3 वर्षमा, 4 वर्ष, 5औँ वर्षमा मैले भन्ने होइन, यहाँका मतदाताले, यहाँका जनताले चाहिँ मेरो अडिट गर्नुपर्छ। मैले अडिट गर्नुपर्छ।
होइन बच्चनजी, जस्तो यो भन्नु न, मान्छेहरूले जस्तो यसअघिका उम्मेदवार या अहिले पनि चुनावी मैदानमा उभिएका उम्मेदवारहरूले बोल्छन् तर पुरा गर्दैनन्, जनताको आँगनमा अहिले आउँछन् तर यसपछि जितेपछि आउँदैनन्।
म त्यो प्लानिङ लिएर आइरहेको
यो भनिरहँदा तपाईँले जितेपछि तपाईँले बोलेको कुरा पुरा गर्ने आधार के त? कसरी विश्वास गर्ने जनताले?
छु। त्यसैले मैले भन्दा, त्यसैले त्यो मानेमा म विचार र दृष्टिकोण र एजेन्डामा म चाहिँ नेकपा एमाले पुरानो पार्टी पुरानो पार्टी होला, विचार र सिद्धान्तका हिसाबले चाहिँ म क्यान्डिडेट हिसाबले म नयाँ हो, म फ्रेस हो, अनटेस्टेड हो। 79 सालको निर्वाचनमा यहाँका यो क्षेत्रका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मलाई चाहिँ मतदान गर्नुभयो, मलाई सहयोग गर्नुभयो, तर थोरै मतले चाहिँ मैले त्यति बेला गठबन्धन पनि थियो, थोरै मतले मैले के अरे सफलता हासिल गर्न सकेन। हो त्यसो भएको हुनाले अहिले चाहिँ मलाई एउटा विश्वास के छ भने यहाँको मतदाता, यो कञ्चनपुरको यो पवित्र चाहिँ यो सिद्ध बैजनाथको भूमि, यो धार्मिक र पर्यटकीय स्थलले चाहिँ यो एकदम भर्जिन ल्यान्ड हो। यहाँका मतदाताले हरेक बेला यहाँ चाहिँ न्याय गर्न जानेका छन्। न्याय त्यस मानेमा उहाँहरूले विवेक पुर्याएर, लहरको भरमा होइन, हल्लाको भरमा होइन, लय लयमा लागेर होइन, यहाँका मतदाताले कस्तो खालको विवेक पुर्याउँछन् भने यो मान्छेले अहिलेको निम्ति यसलाई चाहिँ जनप्रतिनिधि बनाउँदा चाहिँ यसले हाम्रा यहाँका मुद्दाहरू सदनमा होस् कि सडकमा होस्, विकासमा हो कि अन्य क्षेत्रमा होस्, यसले काम गर्न सक्छ भन्ने खालको प्लानिङ भएको हुनाले हाम्रो चाहिँ यो क्षेत्रका मतदाताले एउटा खालको कन्सेप्ट बनाएको छ। त्यसैले मलाई के लाग्छ भने अहिले यहाँले जुन खालको चाहिँ प्रतिस्पर्धा अर्को होला, प्रतिस्पर्धा त दोस्रो हुनका निम्ति चाहिँ अहिले प्रतिस्पर्धा देखिरहेको छु म, दोस्रो को हुने भन्ने विषयमा प्रतिस्पर्धा, दोस्रो को हुने भन्ने प्रतिस्पर्धा होला, तर आम मतदाताले चाहिँ नेकपा एमालेलाई चाहिँ एक ठाउँमा राख्ने कुरा, एउटा पहिलो नम्बरमा ल्याउने कुरा चाहिँ एक प्रकारको प्लानिङ। किनभने होइन भने मैले सार्वजनिक गरेँ, म के गर्नेछु भनेर मैले तपाईँले अघि भने जस्तै तिमीलाई जनताले खोज्दै जाने कि जनतालाई तिमी खोज्ने तपाईँले भन्नुभयो नि, र मलाई पनि अहिले सोधिरहनु भएको छ। एउटा वृद्ध भए 80 वर्षको बाबु सोध्नुहुन्छ, बाबु तिमीलाई भोट त दिने, तिमी भोट दिएर के गर्छौ, तिमी फर्केर आउँछौ कि आउँदैनौ, तिमीले वृद्ध भत्ताको बारेमा तिम्रो चिन्ता के हो, यहाँको सर्पदंशनबाट चाहिँ कलिला बालबालिकाहरू ज्यान गुमाएछन्, सुत्केरीले ज्यान गुमाएछन्, त्यसको विषयमा के हो, तिमी त पहिलेको जस्तै जनप्रतिनिधि फर्केर त नआउने त हुँदैनौ नि, त्यो मलाई माया गरे हो नि, तिमी त्यो नगर्नु है, हिजोकाले त्यो गरे तिमी चाहिँ त्यो नगर है, तिमी यो चाहिँ यो करेक्सन हो भन्नुभयो नि, त्यो वृद्ध आमाले पनि त्यही भन्नुभयो नि। अहिले युवाले क्वेसन गरिरहेको छ, दाइ तपाईँलाई भोट किन दिने, हामी चाहिँ अहिले 40 डिग्रीको चाहिँ के अरे तापक्रममा विदेश गएर कुल्ली दरबानी गरिरहेको छौँ। तपाईँले हामीलाई यो देशमा रोजगारी सिर्जना गर्ने आधार के हो? मैले भने भाइ, छेला दैजी औद्योगिक क्षेत्र सञ्चालन गर्दा 20,000 भन्दा बढी युवा, दक्ष र अदक्ष युवालाई यहीँ रोजगारी सिर्जना गर्न सकिन्छ। प्रत्येक घरमा 2टा 3टा 4वटा भैँसी पालन गरेर चाहिँ तपाईँ एउटा पाडो 28 महिना मुनिको पाडोलाई 85,000मा चाहिँ यहीँ किन्ने, यहीँ घरमै किन्ने मान्छे आउने प्लानिङ सहितको चाहिँ प्लानिङ छ। फलफुल तरकारी चाहिँ उत्पादन गरेर किसानले उत्पादन गरेर चाहिँ एउटा चिस्यान केन्द्रको व्यवस्था गरेर कृषकले उत्पादन गरेको बजारको चिन्ता नलिने ठाउँमा पुगेन। यहाँका कृषकहरू चाहिँ तपाईँ आदि नेपाललाई धान्ने तरकारी र फलफुल र चाहिँ नगदे बाली उत्पादन गर्ने तयारीमा छन्। त्यो क्षमता छ, तर त्यो चाहिँ बजार कहाँ हो? उसले उत्पादन गरेको चिजको चाहिँ बजार सुनिश्चित छ कि छैन हो, यो विषयमा चिन्तित छन्। तर मैले यो प्लानसहित एउटा टिमसहित मैले यो मेरा चाहिँ यो प्रतिबद्धता पत्र सार्वजनिक गरेँ, कुनै दलले सार्वजनिक गरेको छैन। त्यस मानेमा मेरो बुझाइ के छ भने आम मतदाताले हेर्छ नि त, वाच गर्छ नि, यहाँहरू जतिको बौद्धिक र राज्यको चौथो अङ्कले पनि वाच गरिरहेको होला नि। त्यसो हुँदा मलाई के लाग्छ भने एमालेको जित सुनिश्चित छ। तर अहिले चाहिँ हामीले एउटा खालको चाहिँ परिस्थिति के सिर्जना गर्नुहुन्न भने निर्वाचन भनेको फागुन 21 गतेसम्म हो, 21 गतेसम्मको निर्वाचन हो। अहिले यहाँ कुनै मैले चाहिँ ध्वंस मचाउने कुरा, के अरे लडाइँ झगडा गर्ने कुरा मैले भनेको छु। कुनै पनि राजनीतिक दललाई मेरो कुनै पूर्वाग्रह छैन, कुनै पनि उम्मेदवार साथीहरूसँग मेरो कुनै व्यक्ति टिका टिप्पणी गर्दिनँ। म मेरा इस्यु लिन्छु, मेरा एजेन्डा लिन्छु, मेरा एजेन्डालाई खण्डन गर्न सक्ने क्षमता भए गरौँ न बहस। मभन्दा राम्रो एजेन्डा कसैसँग छ भने गरौँ न बहस। यहाँका विपन्नहरूको बारेमा कसैलाई त्यो, यहाँका दलितहरूको बारेमा, यहाँका अव्यवस्थित बसोबासीका बारेमा मभन्दा राम्रो चाहिँ वेल प्लान छ भने कुरा गरौँ न, त्यो प्लान म पनि सिक्न चाहन्छु। हो, त्यसो भएको हुनाले म प्लानसहित, एजेन्डासहित, दृष्टिकोणसहित, केही उद्देश्यसहित म अहिले यो निर्वाचनको मैदानमा होमिएको छु। त्यस मानेमा मलाई के लाग्छ भने मैले जुन खालको प्लानिङसहित आइरहेको छु, यहाँका आम मतदाताले एउटा खालको धारणा, एक खालको कन्सेप्ट, एउटा खालको सल्लाह चाहिँ गरिसक्नु भएको छ जस्तो मेरो बुझाइ छ।
तपाईँको प्रतिस्पर्धा अहिले हेर्दा यी तपाईँले भनेका पात्रहरूसँग हो, मुख्य शक्तिको रूपमा को छ, मित्र शक्ति या अहिले जो तपाईँहरूको चाहिँ यो देशैभरि जे अवस्था देखेको छ, जेनजी आन्दोलनमा एउटा सत्तापक्ष, त्यतिखेरको बालेन शाह जेनजीको लिडर, अहिले झापा 5 देशभरिको अवस्था, झन्डा जलाउने काम, पार्टी तोडफोड गर्ने काम, यो देखिरहँदा यहाँ त दीपक हो बोरा, रवि भनेकै दीपक, दीपक भनेकै रवि हो। तपाईँ त कहाँ भने उहाँ त गोजीकै मान्छे हो नि, उहाँ जति बजेट तपाईँ ल्याउन सक्नुहुन्छ भने।
त्यो पनि त तपाईँले ठिकै कुरा गर्नुभयो होइन। बजेट उहाँले गोजीबाट ल्याउने कुरा, उहाँ बजेट ल्याउने कुरा उहाँहरूको पार्टी, उहाँहरूको नेता निपुण हुनुहुन्छ होइन, उहाँहरूले स्रोत पनि देखिया होला। धेरै कुरा मैले भन्दिनँ, सहकारी अर्कोहरू त्यो मलाई थाहा छैन। तर मेरो बुझाइ के छ भने मैले चाहिँ यो अहिलेको यो यहाँको प्रतिबद्धता मूलत अहिले हेर्दा यङ जेनेरेसनमा एकजना उम्मेदवार, एउटा पार्टीको उम्मेदवार चाहिँ हजुरबुवाको यङ हुँदा पनि भोट दिएको, अहिले नाति यङ हुँदैछ, पहिलोचोटि मतदान गर्दा पनि त्यो क्यान्डिडेट भएको हुनाले तपाईँको बुझाइमा नयाँ मान्छेलाई चाहिँ नयाँ क्यान्डिडेटलाई के अरे हेराउनु भन्ने टाइपको चाहिँ एउटा जेनेरेसनले तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ उम्मेदवारको पक्षमा एउटा रुझान देखिन्छ हो, एउटा रुझान देखिन्छ। तपाईँले अघि भने जस्तै किन दिने त, के का लागि दिने? सिंहदरबार जलाए बापत दिने? सहकारीको रकम दिनभरि मकै पोलेर चाहिँ रेडामा बसेर मकै पोल्ने, दिनभरि यहाँ यो सडकमा रिक्सा चलाएर सहकारी पैसा जम्मा गर्ने, दिनभरि चाहिँ यो अहिलेको चाहिँ गर्मीमा या चिसो याममा सर तपाईँको चाहिँ इँटामा या यो के अरे यहाँको हाम्रा नदीहरूमा चाहिँ गिट्टी र बालुवा कलेक्सन गरेर सहकारीमा पैसा राखेर जम्मा गरेको र त्यो पैसा चाहिँ अरू कसैले लगिदिएर कम्मरमा पेट पटुका बाँधेर भोक भोकै गरेको एउटा बच्चालाई उपचार गर्न नसमाएर चाहिँ आलाप बिलाप गर्दै भएको आमाले चाहिँ त्यो पीडा फेरि थप गराउनलाई दिने। त्यसो भएको हुनाले मेरो बुझाइ के छ भने अहिले त्यसो हुँदा नयाँ अन्य चिज छैन। त्यसो भएको हुनाले निर्माण गर्ने या योजना बनाउने या प्लानिङ गर्ने कुरामा चाहिँ एमाले स्पष्ट योजना र दृष्टिकोणसहित छ। त्यसो भएको हुनाले थप त्यसमा चाहिँ अहिलेको क्यान्डिडेटहरूमध्ये वचनले चाहिँ यहाँको भूगोल, यो क्षेत्र यहाँको कुनै पनि मावि त्यस्तो छैन जुन म 62-63 भन्दा पहिला म अनेरा सोबिउको यो यहाँको यो जिल्लाको अध्यक्ष हुँदा होस् कि सचिव हुँदा होस् कि यहाँको सिद्धनाथ बहुमुखी क्याम्पसको विद्यार्थी राजनीति गर्दा होस् कि महाकाली अञ्चलको म संयोजक हुँदा होस् कि मैले यहाँका प्रत्येक विद्यालयमा प्रत्येक बस्तीका समस्या, प्रत्येक के अरे किसानका समस्या, प्रत्येक चाहिँ के अरे जङ्गलको छेउछाउमा चाहिँ अब बसोबास गरिएका त्यो बुवा आमाहरूका समस्याहरू, त्यो सबै समस्याहरूबाट साक्षर छु म। त्यसो हुँदा यहाँका समस्याको लागि म नयाँ होइन, म यहाँका हरेक विषयमा चाहिँ म यहाँको जानकार भएको हुनाले त्यसो हुँदा तपाईँ मेरो बुझाइमा के छ भने यहाँको मतदाताले एउटा खालको यहाँको समस्या बुझ्न सकेको मान्छे, तपाईँ कुनै पनि डक्टरले पहिलोचोटि डक्टर जाँदा पुराना प्रेसक्रिप्सन हेर्छ नि, कहाँ कहाँ कुन कुन डक्टरलाई देखाउनु भयो, कुन कुन ठाउँलाई चाहिँ हेऱ्यो, के के चाहिँ देखायो, के के समस्या। तपाईँ रेगुलर जो डक्टर चाहिँ पर्मानेन्ट डक्टरले चाहिँ जो जुन बिमारीको ट्रिटमेन्ट गर्छ त्यहाँ धेरै समस्या हुँदैन। त्यसो हुँदा यहाँका समस्याको बारेमा म साक्षर छु र मेरो बारेमा यहाँका मतदाता साक्षर, किनभने म गोली खाँदै गर्दा, म जेल पर्दै गर्दा म प्रति सहानुभूति जनाउने ती बुवाहरू अहिले पनि हुनुहुन्छ नि। त्यो युवा साथीहरू मेरो लागि चाहिँ जसले सडकमा चाहिँ मसाल जुलुस बोक्ने युवाहरू अहिले चाहिँ म जस्तै एउटा निर्णय दिन सक्ने कुनै एउटा क्याम्पसको प्रिन्सिपल भएको छ, चिफ भएको छ, कुनै महावीको प्रिन्सिपल भएको छ, कुनै उप राज्यका अन्य सुरक्षा निकायमा जाँदा एउटा तहमा बस्यो, व्यवसायिक ढङ्गले जाँदा एउटा तहमा बसिएको छ। तपाईँहरू जतिका साथीहरू चाहिँ ल एउटा निर्णायक ठाउँमा तपाईँ राज्य यो ठिक या बेठिक भन्ने ठाउँमा पुग्नु। त्यसो हुँदा मलाई के लाग्छ भने अहिले यो आम उसबाट पनि, यो सोसाइटीबाट पनि न्याय हुने कुरा या आम सोसाइटीले डिसाइड गर्ने कुरा पनि एक खालको त्यो सुनिश्चित जस्तो छ जस्तो देख्छु।
अब यो अलिकति मैले तपाईँसँग जोड्न खोजेको, एमाले र रासपाका कार्यकर्ताको यो टकराव के हो? देशैभरि झडपको अवस्था छ, राके जुलुस निकाल्नु भएको छ, चुनाव बिथाल्न खोज्नु भएको तपाईँहरूले?
सायद यो हुनु हुँदैन। यो बेठीको तपाईँको चुनाव मैले अघि पनि भने चुनाव फागुन 21 गतेसम्म हो। तर एउटा चिज चाहिँ नेपालमा एउटा परिपाटी, एउटा गलत ट्रेन्ड बस्यो। म तपाईँलाई भन्छु, यहाँ हामीले मेरो एजेन्डा प्लान दृष्टिकोण दिनुको सट्टा हामीले गाली गर्ने, लालछना, झुटा लालछना लाउने, आरोप लाउने, धारे हात हान्ने, त्यो बाहेक केही पनि सिकाएन। म अहिले रवि या बालेनजीका चाहिँ कार्यकर्ताहरूलाई म अनुरोध गर्न चाहन्छु, सबैको झन्डाको त्यत्तिकै सम्मान छ, सबै राजनीतिक दलहरूलाई त्यत्तिकै सम्मान गर्न सिक्नुपर्छ, सबै राजनीतिक दलका दृष्टिकोणहरू सुन्न सक्नुपर्छ, आलोचना सहन सक्नु पऱ्यो नि। राजनीतिक दल सहनु पर्दैन, प्रशंसामा चाहिँ एकदम रमाउने अनि कपोकल्पित र के अरे भ्रमक चाहिँ या झुटा चाहिँ या फेस आइडी के अरे फेसबुक आइडीहरू खोलेर चाहिँ एकदम त्यो पपुलर हुने, त्यो पपुलरको अवस्था के हुँदो रहेछ बङ्गलादेशको भर्खरै सम्पन्न भएको इलेक्सनले देखायो नि। मिडिया र तपाईँ मेनुपुलेसन गरेर, मिडिया मेनुपुलेसन र सोसियल मिडिया मेनुपुलेसन गर्दा चाहिँ पपुलर हुँदा त जनता त पत्याउँदैन रहेछ नि। हो, त्यसो भएको हुनाले त्यो म आम यो म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म आम राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ देशैभरिका नेता कार्यकर्ता साथीहरूलाई भन्छु, कुनै पनि दल, कुनै पनि राजनीतिक दलको उम्मेदवार, कुनै पनि राजनीतिक दलको झन्डा त्यो छुनुभन्दा पहिला एकचोटि सोच्नुपर्छ। हरेकको शरीरमा तातो र रातो खुन बग्छ भन्ने हेक्का सबैले राख्नुपर्छ, हेक्का सबैले राख्नुपर्छ। तर कसले एक्सनमा लिने? सुरुवात कसैले गर्ला, इन्डिङ अरू कसैले गर्ला नि, इन्डिङ गर्न लाग्दैन, के हुन्छ स्थिति। तर हो, यो ध्वंसको कुरा, यो चाहिँ मान्छेहरूलाई चाहिँ तपाईँ डिभिजन गराउने कुरा, विभाजित गराउने कुरा, अहिले यो नेपालमा तपाईँ अहिले मानौँ कहिले जातीय नाममा, कहिले के अरे जनयुद्धको नाममा, कहिले धार्मिक हिसाबले, कहिले लैङ्गिक हिसाबले डिभिजन ल्याउनु खोजेको हो नि। तर अहिले उमेरको जेनेरेसनलाई ग्यापमा खेल्न खोजेर नेपालको चाहिँ एउटा उमेर समूहलाई चाहिँ को बिचमा ठुलो खाड्डो ल्याउनु खोजेको, त्यसैको परिणत हो यो। अहिले तपाईँ एउटा बच्चाले कुनै उसले आइडियोलोजी बुझेको छैन, कुनै सिद्धान्त बुझेको छैन, उसको प्लानिङ बुझेको छैन, तर त्यसले चाहिँ उसले गलत के गरेको थाहा छैन, उसले गाली गरिरहेछ। कसले सिकायो? मैले सिकाएँ, तपाईँले सिकाउनु, समाजका अगुवाहरूले सिकायौँ, राजनीतिक दलको नेता हौँ भन्नेले सिकायौँ। हो, यो घृणाको राजनीति होइन, यो द्वेषको राजनीति होइन, विभाजनको राजनीति होइन, डिभिजन ल्याउने राजनीति होइन, एकताको राजनीति, सौहार्दताको राजनीति, एकले अर्कालाई सम्मान गर्ने राजनीति। नेपाल त धार्मिक हिसाबले पनि हरेक खालको धर्म भए पनि अझै यो त धेरै हिसाबले चाहिँ हामी त संसारमा नेपालले हरेकलाई सम्मान गर्न सिक्ने देश हो नि। हाम्रा पारापुर्खाको त्यो परिपाटी छ नि, त्यसलाई बुझ्नु पर्दैन। रवि बालेनजीका र उनीहरूका कार्यकर्ताले त्यो सिक्नु पर्दैन। हो, त्यसो भएको हुनाले त्यो झन्डा जलाउने कुरा, पार्टी चाहिँ के अरे कार्यालय आक्रमण गर्ने कुरा, कार्यकर्तालाई आक्रमण गर्ने त्यो गलत कुरा हो, त्यो गर्नुहुन्न। जसले गर्दा पनि गलत हो, त्यो गलत कुरा त गलतै हो नि। हो, त्यो ट्रेन उनीहरूले त्यो सिकाए, त्यो चाहिँ के हुन्छ भने तपाईँले चाहिँ अरूलेको लागि खनेको खाल्डो त कहिलेकाहीँ आफू पनि फस्न सकिन्छ नि। त्यो हेक्का चाहिँ उनीहरू राख्नुपर्छ भन्ने मेरो बुझाइ हो। त्यसो तर यो क्षेत्रमा चाहिँ अहिलेसम्म त्यस्तो देखिएको छैन। र म मेरो यो आम कार्यकर्ता पङ्क्तिलाई तपाईँको लोकप्रिय टेलिभिजनमा हामी त्यसमा विश्वास गर्दैनौँ। जनताको मत के अरे जित्ने, मन जित्ने कुरामा लाग्छौँ हामी। हामी के अरे यो बाहुबलीमा चाहिँ विश्वास गर्दैनौँ, होइन, मसल र मनीमा विश्वास गर्दैनौँ, जनताको मतमा, जनताको मनमा विश्वास गर्छौँ। त्यो विश्वास गर्ने साथीहरूलाई पनि आम मतदाताले त एउटा खालि कन्सेप्ट बनाइहाल्छन् भन्ने मेरो बुझाइ।
हस्, thank you so much, अग्रिम जितको शुभकामना छ।
धन्यवाद। तपाईँहरूले यहीँ आएर यो भूगोलमा आएर यसरी चाहिँ मतदाताका मत सर्वेक्षण गर्ने कुरा र मेरा भनाइ राख्ने अवसर दिनुभएकोमा तपाईँ र तपाईँको लोकप्रिय टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, यतिखेर हामी कञ्चनपुर क्षेत्र नम्बर 2 मा थियौँ। वचन सिंहसँग हामीले संवाद गऱ्यौँ। खास गरी एमालेका उम्मेदवार हुनुहुन्थ्यो, उहाँसँग संवाद गऱ्यौँ। म पनि बिदा हुन्छु, नमस्कार।